सम्पूर्णलाई नमस्कार छ। म ज्ञानेन्द्र साई। हामी भ्रष्टाचारीका विरुद्धमा एकजुट छौँ देशैभरि र राज्य आतङ्कका विरुद्धमा छौँ। राज्यले आतङ्ककारी उत्पादन गरिरहेको छ, जसको नाम उसले आफ्ना भातृ सङ्गठन राखेको छ, जसको देशको प्रधानमन्त्री, जसमा देशका प्रधानमन्त्री नै स्वयं तपाईँको मान्छे मार्न जाऊ भनेर कुरा गर्दैछन्। आज यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। धेरै पछि म लाइभ आएको छु। विभिन्न ठाउँमा लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा मेरो नमस्कार छ। तपाईँहरूले पनि कुन ठाउँबाट कताबाट हेर्दै हुनुहुन्छ, हजुरले कृपया त्यो आफू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको ऊ पनि पठाइदिनु होला। आज त्यो पनि कुरा गर्नेछौँ। अब देशैभरि राज्य आतङ्कमा लागेको छ, राज्य गुन्डागर्दीमा लाग्यो, तपाईँ सबैलाई थाहा छ। संविधानको सबैभन्दा बढी उल्लङ्घन यही नेकपाको सरकारका सांसदले गरेका छन्। ओखलढुङ्गाबाट यज्ञराज सुनुवारले नेपालको संविधान मिचेका छन् र संविधान मिच्ने अझै संविधानको रक्षा भएन भनेर विरोध गर्ने। नेपालमा गणतन्त्र खतरामा परेको छैन। तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्छु म। नेपालमा गणतन्त्र खतरामा परेको होइन, खतरामा प्रचण्ड र केपी ओली परेका छन् र तिनका झुन्ड मुन्डहरू परेका छन्। नेपालमा नेकपा पार्टी पनि खतरामा परेको छैन। नेकपा पार्टीभित्र सबै गलत मान्छे छन् भन्ने होइन। नेकपा पार्टी आफैमा गलत पनि होइन। त्यसभित्रका जो व्यक्ति पार्टीको दोहन गर्ने, जुन गुन्डा नाइके हुने, जुन हजारौँ मान्छेको बलि खाने, जुनले चोरी गर्ने, जुनले भ्रष्टाचार गर्ने, जुनले देश बेच्ने, त्यस्तो गरेका देशद्रोहीहरू, राष्ट्रघातीहरू खतरामा परेका छन्। गणतन्त्र खतरामा परेको होइन। र संविधानको सबैभन्दा बढी उल्लङ्घन नै नेकपाले गरेको, नेकपा पार्टीका केही कार्यकर्ता र उसका सांसदले गरेका छन्। स्वयं नेपालको संविधानको उल्लङ्घन युवा सङ्घ भन्ने के राष्ट्रिय युवा सङ्घ कि के भन्ने छ यिनीहरूको, म त नाम पनि जान्दिनँ, कता कताबाट यिनीहरूले के के बनाएका छन्। त्यसले नेपालको संविधानलाई उल्लङ्घन गरेको छ। यसको ज्वलन्त उदाहरण मलाई विभिन्न जिल्लामा निषेध गर्नु हो। नेपालको संविधान 2072 ले स्पष्ट रूपमा के भन्छ भने कुनै पनि नागरिकलाई स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्ति दिन, स्वतन्त्र रूपमा कार्यक्रम गर्न त्यो छुट दिएको छ। तर यी सरकारकै प्रतिनिधित्व गरिरहेका दलका यी भातृ सङ्गठनहरूले संविधानलाई उल्लङ्घन गरेर आफू संविधानभन्दा माथि भएको प्रश्न देखाएका छन् र विभिन्न जिल्लामा मलाई निषेध गरिएको छ। र त्यस पछाडि गएर म पत्रकार सम्मेलन गरिरहेको ठाउँमा आएर यिनीहरूले आक्रमण गरेका छन्। ती आक्रमण गर्ने नेकपाको भातृ सङ्गठन अखिलका केटाहरू छन् र ती अखिलका केटाहरूलाई न त अहिलेसम्म कारवाही भएको छ, न त यो सरकारले उनीहरूलाई पक्राउ गर्छ। संविधान उल्लङ्घन कसै कुनै नागरिकले गर्यो भने त्यसलाई लगेर यसले कानुनी कटघरामा जाग्छ, तर आफ्नै अरिङ्गालहरूले संविधान उल्लङ्घन गर्यो भने यिनीहरूले जाग्दैनन्। यिनीहरूले संविधानको उल्लङ्घन गरेका छन्, नेपालको कानुन मिचेका छन्। एउटा स्वतन्त्र पत्रकार सम्मेलन गरिरहेको ठाउँमा जबरजस्ती गरेर आक्रमण गरेका छन्। त्यति आक्रमण गर्दासम्म पनि प्रहरी टुलु टुलु राम हेरेर बसेको छ। उल्टै मलाई पक्राउ गरेको छ प्रहरीले, उल्टै मलाई अभद्र व्यवहारको तपाईँको मुद्दा लगाएर मलाई पक्राउ पुर्जीसम्म जारी गर्यो त्यतिखेर त्यहाँ। भने पछाडि देशमा कानुन मिच्ने सबैभन्दा ठुलो दल भनेकै नेकपाका केपी ओली र प्रचण्डले नेपालको कानुन मिचेका छन् र योगेश भट्टराई कानुनको मिच्ने एउटा पहेदार हो। उहाँ नेपालको कानुन उहाँले मिच्नु भएको छ, सबैभन्दा ठुलो कुरा। र यी रहे यथार्थ समस्याहरू। यी समस्याको समाधानका लागि अब नागरिक एकजुट हुनैपर्छ र यो मुलुक बचाउने हो भने आज सरकारी कर्मचारीले कति धेरै दिनसम्म तलब पाएका छैनन्। मुलुकमा अर्थव्यवस्था पुरै खस्किँदो अवस्थामा छ, देश कङ्गो बन्दैछ, भ्रष्टाचार चरम सिमानामा छ, भ्रष्टाचार एउटा संस्कृति भइसक्यो। अन्त देशका सरकारहरूले नागरिकले गलत काम गरे भने सरकारले कानुनी रूपमा यिनीहरूलाई कारवाही गर्नुपर्छ, गलत काम गरे भनेर कानुन बनाएर उनीहरूलाई कानुनी दायरामा ल्याउँछ। तर विडम्बना, मेरो देशको सरकार प्रत्येक दिन कानुन मिच्छ, प्रत्येक दिन देशको राष्ट्रघात गर्छ, अनि हामी नागरिक मिलेर यस्तो राष्ट्रघात किन गरेको भनेर उसलाई सोध्नुपर्छ। जस्तै नागरिकता बेच्यो, नागरिकता बेच्नु भनेको दुनियाँको सबैभन्दा घटिया काम हो।
अब हामी ती नागरिकता बेच्नेका विरुद्धमा नागरिक उठेर मुद्दा हाल्नुपर्छ र सरकारका विरुद्धमा लड्नुपर्छ। यस्तो अवस्था छ यो देशमा। अरू देशमा भइदिया भए नागरिकता अरूले बेच्यो भने सरकारले मुद्दा हालेर उनलाई कानुनी कटघरामा उभ्याउँथ्यो। अनि यस्तो देशमा हामी हुर्किन्छौँ। अरबौँ रुपियाँ एनसेलको राज्यलाई घाटा गरेर उसले फैसला गर्यो। सबै मान्छे चितवनमा व्यस्त भएको बेला 152 अर्ब रुपियाँ एनसेलबाट पैसा यिनीहरूले उठाएनन्। अन्त देशमा भइदिया भए एनसेलले पैसा तिरेन, एउटा कम्पनीले देशलाई लुट्यो, यो कम्पनीका विरुद्धमा मुद्दा हालेर त्यो पैसा ल्याउँथे। तर हाम्रो देशमा हामी कार्यकर्ता भएकै हुनाले, हामी झोले भएकै हुनाले, झोले हो हामीहरू, किनभने झोलेले त केही पनि बोल्दैन, यी नागरिकले केही पनि बोल्दैनन्, यी सबै भेडा छन् भनेर राज्यलाई नै घाटा हुने 152 अर्ब रुपियाँ एनसेलको पैसा नतिराएर उसलाई छुट दियो यो राज्यले। भने प्रत्येक हिमाल बेच्दैछ, विवेक आइसक्यो, गुठी बेच्दैछ, धर्म बेच्दैछ, संस्कृति बेच्दैछ। तर अब यसलाई रोक्नका लागि घरमा मोबाइल चलाएर हुँदैन साथी हो। जो जसले सहयोग गर्न सक्छौ यो मुलुक बचाउने जिम्मा आएको छ। तपाईँ विभिन्न राजनीतिक दलका मान्छे पनि अब एकजुट हुने बेला आएको छ, विभिन्न सङ्घ संस्थाका मान्छे पनि एकजुट हुने बेला आएको छ, विभिन्न विदेशमा बसेका जति पनि विदेशमा बसेका मान्छेले फिजिकल्ली रूपमा तपाईँ सहयोग गर्न सक्नुहुन्न भने यो मुलुक तपाईँहरूको पनि हो। यो मुलुकमा प्रत्येक नागरिकले गर्नुपर्छ। म एकजना ज्ञानेन्द्र शाहीले गरेर यो मुलुक केही पनि परिवर्तन हुँदैन। र अर्को कुरो के छ भने मुलुक परिवर्तन गर्नलाई मुलुक परिवर्तन गर्ने बाटोमा हाम फाल्नै पर्छ, सडकमा आउनै पर्छ। एउटा कोठाभित्र बसेर दुई चारवटा गफ छुटेर मुलुक बन्दैन। एउटा कुनै पत्र पत्रिकामा लेख लेखेर अब मुलुक बन्नेवाला अवस्थामा छैन। अब एउटा कुनै रेडियोमा कार्यक्रम चलाएर यो मुलुक बच्छ भन्ने छैन। मुलुक बच्नलाई यसको सिस्टम र शासन पद्धति परिवर्तन गर्नुपर्छ। त्यहाँभित्रको एउटा खड्दारलाई कारवाही गरेर मुलुक बच्दैन। त्यही भएर जति पनि तपाईँको जुन जुन क्षेत्रबाट सक्छौ, जुन जुन क्षेत्रबाट नागरिकले सक्छ, ती नागरिकहरू एकजुट बन्नुहोस्। होइन भने भोलि तपाईँका छोरा नाति चेला तपाईँकै हाम्रै उमेरमा नेपाल भन्ने देश नै रहँदैन। माटो रहन्छ, नेपालको धर्म रहँदैन, नेपालको संस्कृति रहँदैन, नेपालको परम्परा रहँदैन, नेपाल भन्ने देश नै रहँदैन। यिनीहरूले देश बेच्ने टेक्का लगिसकेका छन्। अहिले संविधान उल्लङ्घन गरेका छन्। र अहिलेको यो नीति अनुसार, अहिलेको चुनाव पद्धति अनुसार यदि म पनि प्रधानमन्त्री भयो भने म भ्रष्टाचारी हुन्छु। यो सिस्टम नै पुरै भ्रष्टाचारी छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नहुँदासम्म यो मुलुकमा बन्दैन। एकजना मेयर भन्नुहुन्छ चितवनको, म मात्यको साँडे रे, साँडेले के गर्छ अब हेरौँला नि त। मात्या साँडे कस्तो हुन्छ, मात्या साँडेले के गर्छ थाहा पाउँला अब। त्यही भएर म आग्रह गर्छु, नागरिक एकजुट हुने बेला आएको छ। यो देश सबैको, हेर्नुहोस्, मेरो मात्र होइन, मैले ठेक्का लगाए होइन, तपाईँ दुःख नमान्नु होला। आज आएको छ, एउटाले क्वेसन तेर्साएको छ, पत्रकार बिक्री भएको छ, पत्रकार सरकारसँग बिक्री भएको छ, प्रहरीका प्रशासनका केही अधिकृतहरू तपाईँको बिक्री भएका छन्, यताबाट टचर गरेका छ, उताबाट टचर गरेका छ, खुला घुम्न पाइएको छैन, विज्ञप्ति निकालेको छ, आक्रमण गरेको छ। गर्दा गर्दै पनि मुलुकमा अब बचाउने जिम्मा सबैको। भोलि यो मुलुक यदि विकास भयो, यो मुलुक सिङ्गापुरभन्दा बढी बन्यो, यो मुलुक अमेरिका बराबर विकास भयो भने मैले मात्र त्यसको भोग गर्ने होइन। म डाइरेक्टली भन्छु, तपाईँ सम्पूर्ण नागरिकका सन्तानको भोलि विकास हुने हो। यतिखेर एकजुट हुने बेला आएको छ। एकजुट बनाऊ र सम्पूर्ण नागरिकले डटेर यसको सामना गरौँ र मुलुकलाई बचाउँ। मुलुक नै नबस्ने बेला आइसक्यो अब। तर हामी त्यो बुझ्दैनौँ, हामी एउटाको विरोध गर्छौँ। मैले प्रचण्डको कहिले पनि विरोध गरेको छैन व्यक्तिगत रूपमा, तर प्रचण्डले गरेका गलत कामको जहिले पनि विरोध गर्छु म, जहिले पनि। उनले जबसम्म सही काम गर्दैनन्, जबसम्म 33 अर्ब क्यान्टोनमेन्टको पैसा नेपाली नागरिकको खातामा आउँदैन तबसम्म विरोध गरिन्छ। जबसम्म तपाईँको देशलाई लुट्ने काम गर्दैनन् तबसम्म गरिन्छ। व्यक्तिवादी रूपमा कसैको पनि मेरो विरोध छैन। र अब नागरिक एकजुट हुने बेला आएको छ। एकजुट बन्नुहोस्, म आग्रह गर्छु। जसले जुन क्षेत्रबाट सक्छ त्योबाट सहयोग गरौँ, यो मुलुक बनाऊ, 10 वर्ष काम गरौँ यो मुलुकका लागि। हामी सामाजिक सेवा गरौँ, हामी एग्रिकल्चरमा काम गरौँ, हामी टुरिज्ममा काम गरौँ। त्यो टुरिज्म र एग्रिकल्चरमा काम गर्नलाई पहिला त यो शासन पद्धति चेन्ज गरौँ। सङ्घीयता पाल्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? सङ्घीयता नराम्रो होइन, हेर्नुहोस्, सङ्घीयता राम्रो हो, तर यो जुन प्रकारको सङ्घीयता छ यो सङ्घीयताले मुलुकलाई कहिल्यै पनि विकासमा लिँदैन। जहिले पनि लुटकान्छा लुट मात्रै हुन्छ। अहिले भ्रष्टाचार त नीतिगत भ्रष्टाचार हुन्छ। हामी नागरिकले 8 खर्ब पैसा तिर्दाखेरि 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूका कर्मचारी र यी सङ्घीयताका छोटे राजा र यी प्रतिनिधि जनप्रतिनिधिलाई तलब दिँदै जान्छ। 37,000 भन्दा बढी सरकारी तपाईँको अहिले छोटे राजाले नेपालको तपाईँको हाम्रो तलब खान्छन्। 300% कर तिर्छौँ एउटा गाडीमा, 300%, 300% कर तिर्दाखेरि पनि बाटो बनाउँदैनन् यिनीहरू। आज मुगलिनबाट तपाईँ काठमाडौँबाट पृथ्वी राजमार्ग काठमाडौँबाट धादिङ हुँदै काठमाडौँ थानकोट आउँदाखेरि 35 किलोमिटर जाम परेको छ। एउटा आकाशे पुल बनाउन सक्दैनन्। काठमाडौँ उपत्यकाभित्र तपाईँको अफिस जानलाई 10 किलोमिटर हिँड्नलाई 2 घन्टा समय लाग्छ जाम परेर। यो अवस्था छ मुलुकको। अझ विरोध गरेन यो मुलुक। पैसा छ, त्यो पैसा लुटेर खाएका छन्। लुटेको धन निकाल्नका लागि अब नागरिक आन्दोलन गर्नै पर्छ। धेरैले भने ज्ञानेन्द्र शाहीले काम के गरेका छ र भुकिराखेका छ भने एनसेलको 62 अर्बको मुद्दा ज्ञानेन्द्र शाहीले नै सहयोग गरेर जित्या हो, तर त्यो पैसा अहिले दिएनन्। यी जति पनि तपाईँको सामाजिक सेवामा मै पायौँ भन्ने दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्छु, हात जोडेर प्रणाम गर्छु, ढोङ्गीको व्यवसाय बन्द गरिदिनुहोस्। अब ढोङ्गी बनेर हुँदैन। अब तपाईँ सामाजिक सेवामा हुनुहुन्छ भने सडकमा कुचो बढारेर देश बन्दैन। अब कुचो बढार्नुपर्छ, तर कुचो बढारेर मात्र मुलुक बन्दैन। मुलुक बनाउने बाटोमा आउनुहोस् र कुनै रेडियोमा एफएममा कार्यक्रम चलाएर मात्र मुलुक बन्दैन। 62 अर्बको एनसेलको मुद्दा आउँदाखेरि एकजना मान्छे, एकजना पत्रकारले पनि बोलेनन्। नेपालको कुन मिडियाले बोल्यो? हाम्रा चर्चित चर्चित पत्रकारहरू कहाँ लुकेर बसे? जब राज्यलाई 152 अर्ब घाटा आउँदाखेरि त्यो पैसा आइदिएको भइदिए भए नेपालमा अहिले तपाईँको उसको फास्ट्याग बन्दैछ, कसको पैसा रे यो उसको निजगढको जुन फास्ट्याग बन्दैछ त्यसमा फास्ट्याग 6 देखि 7वटा मात्र होइन, 12 देखि 13वटा फास्ट्याग बनाउन सकिन्छ त्यो पैसाले। खै त झिना मसिना कामले हुँदैन। तपाईँ आउनुहोस्, विभिन्न क्षेत्रका मान्छेहरू हुनुहुन्छ, तपाईँ सडकमा आउनुहोस्, मुलुक परिवर्तन गर्ने भए रिस्क लिनुहोस्, ज्यानको बाजी थाप्नुहोस्, मुलुक परिवर्तन गरेर भविष्य बनाउने भए। होइन भने ढोङ नगर्नुहोस्। जुन क्षेत्रबाट सक्नुहुन्छ त्यही क्षेत्रबाट सहयोग गर्नुहोस्। पत्रकार हुनुहुन्छ, मुलुकका लागि पत्रकारिता गर्नुहोस्। अब तपाईँ समाजसेवी हुनुहुन्छ, मुलुकका लागि समाज सेवा गर्नुहोस्, पार्टीका लागि होइन। तपाईँ यदि एउटा विशेषज्ञ हुनुहुन्छ भने त्यो क्षेत्रको विशेषज्ञबाट काम गर्नुहोस्। टिचर हुनुहुन्छ, मुलुकका लागि गर्नुहोस्। अब मुलुक बचाउने जिम्मा आएको छ, त्यसका लागि एकजुट बन्नुहोस्। होइन भने मुलुक बच्दैन साथीहरू, 100% बच्दैन। मेरो के जान्छ, केही पनि जाँदैन। ऐ दुईटा हात छन्, मजाले काम गरेर खाइन्छ गाउँमा किसान गरेर, केही फरक पर्दैन। सारा मेरा 80 लाख युवा दाजुभाइहरू विदेश गएका छन्, म पनि विदेश जान सक्छु, मैले पनि विदेशमा गएर कमाएर खान सक्छु। तर यो मुलुक बचाउनलाई एकजुट बन्नुहोस्। विभिन्न आरोपको पछाडि नदौडिनुहोस्। हेर्नुहोस्, यति आरोप लगाएका छन्, त्यो आरोप खण्डन गर्ने हो भने मात्रै 2 महिना जान्छ। चाहिने नचाहिने आरोप पर्सनमा देख्नु भएको थियो, ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही कसरी भयो क्वेसन सुन्नु भएको छ। भारतीय रको एजेन्ट एउटा फेसबुकको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण गएको बेला फेसबुक, मेरै फेसबुक पेजबाट चोरेर चोरी गरेर ल्याएर भारतीय रको एजेन्ट भनेर न्युज बनाउँछन्। थुइक्क हतियाराहरू हो। त्यसको मैले जवाब दिनुपर्छ। अब यदि त्यो कार्यक्रममा भारतको नेपाल एम्बेसी दिल्लीको कार्यक्रममा गएर खिचेको फोटालाई ल्याएर यिनीहरूले हङ्गामा मचाएका छन् र जातीय राजनीति गर्नेछन्, अहिले विदेशमा बसेका छन् स्पेसल्ली, त्यसको पहिचान हुँदैछ। जातीय राजनीति गर्नेहरू, यो जसले जातीय राजनीति गर्छ, जसले जातीय राजनीति गर्छ यो मुलुकको गद्दार हो। त्यो गद्दारलाई कान समाएर उठबस गराउन लाउनुहोस् जसले जातीय राजनीति गर्छ, किनभने जातीय राजनीति यो मुलुकको आवश्यकता होइन। जसले जातीय राजनीति गर्छ त्यो गद्दार हो, यो देशको घातक हो।
जातीय राजनीति किन गर्नु हुँदैन भने मेरो घर छोडेर पल्लो घरमा जाने भने अर्को जातको मान्छे बस्छ, अर्को घर छोडेर अर्को, किनभने यो फुलबारी हो, विभिन्न जात जातिले फुलेको फुलबारी हो। यहाँ जातीय राजनीति गरेर, जातीयताको कुरा गरेर मान्छे भट्काउनेहरू यो देशका गद्दार हुन्, नेपालीका गद्दार हुन्। तपाईँ जुन जातको मान्छे सब इबज मान्नुहोस्, म ठकुरी भएँ, ठकुरीको बारेमा जातीय मात्र कुरा गर्ने, अर्को जात नै होइन, अर्को मान्छे नै होइन भनेर यदि कसैले मलाई उकास्दैछन् भने तिनीहरूले यो देशको भलो चाहँदैनन्। त्यस्तै प्रत्येक ठाउँमा जातीय राजनीति गर्ने मान्छे छन्, ती जातीय राजनीति गर्ने मान्छेको कठालो समाउने बेला आएको छ। यी हामीलाई आपसमा भट्काएर यी मुलुकलाई ध्वंस बनाउन चाहँदैछन्। यी अमेरिकाका CIA का एजेन्ट हुन्। किनभने जातीय राजनीति गर्यो भने देशमा दङ्गा फैलिन्छ, दङ्गा फैलियो भने पछाडि के हुन्छ भने अमेरिकाको सेना आउँछ, युएनको सेना आउँछ, यहाँ जहिले पनि अफगानिस्तान बन्छ। यो इसाईकरणबाट पैसा खाएर नेपालमा जातीय राजनीति गर्छन्। यिनीहरू देशका देशद्रोही हुन्। जातीय छत्य हामी मिलेर बसेको नेपालको जातलाई त्यो गर्ने मान्छेका पछाडि नदौडिन हुन र यो मुलुकको हितका लागि काम गरिदिन हुन म सबैलाई आग्रह गर्छु। र अर्को कुरा के छ भने अब मैले बोलेर मात्र हुँदैन, तपाईँले बोलेर मात्र हुँदैन, अब मुलुक विकास गर्ने हो भने एकजुट बनेर सडकमा आउनुहोस्। जुन जुनले जुन जुन क्षेत्रमा सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। होइन मुलुक नै चाहिए होइन, मलाई बालै मतलब छैन भने हामी पनि विदेश जान्छौँ, तपाईँ पनि विदेश जानुहोस्, जिन्दगीभरि विदेशीको काम गरेर बसौँ, यो मुलुक बनाउँदै नबनाउँ। एकले अर्कालाई आरोप लगाउँ, अर्काले अर्कालाई आरोप लगाउँ, अर्काले अर्कालाई गरौँ, अर्काले अर्कालाई राजनीति गरौँ र खिचातानी गरौँ र आपस आपसमा लडौँ र यो मुलुकलाई ध्वंस बनाऊँ। अनि ध्वंस बनाएर अनि विदेशीका अगाडि गएर गुलामी गरेर खाउँ भने यस्तै बनाऊँ, होइन भने एकजुट बनाऊँ। तपाईँ विभिन्न पार्टीको हुनुहुन्छ, त्यो पार्टीसँग मतलब होइन, मैले बारम्बार भनेको छु। तपाईँ मुलुक बचाउने काममा आउनुहोस्। किन नेकपाभित्रको मान्छे सबै गलत हुन्छ? पटक्कै हुँदैन। नेकपा मदन भण्डारीको, कम्युनिस्ट मदन भण्डारीको सिद्धान्त बोकेको पार्टी हो। मदन भण्डारी जस्ता राष्ट्र सपुतले बोकेको पार्टी हो। त्यहाँभित्र सबै मान्छे गलत छैनन्। जो जो राष्ट्र प्रेमी छन् एकजुट हुनुहोस्, जो जो दलाल छन् तिनको घाँटी समाउनुहोस्। अब घाँटी समाउने बेला आयो। मैले बारम्बार भन्छु बीपी कोइरालाको एउटा कुरो सिद्धान्तलाई, भोलि यो मुलुकमा प्रजातन्त्र आयो भने सुकिल्ला मुकिल्लाका विरुद्धमा आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ, त्यतिखेर मुलुकका लागि काम गर्नुपर्छ भनेर बीपी कोइरालाले भनेको कुरा आज नेपाली काङ्ग्रेसभित्र छलफल गर्नु बेला आएको छ। अब एकजुट हुनुहोस् र राष्ट्रलाई विकास गर्नलाई एकजुट ठाउँ ठाउँबाट तपाईँको विरोध गर्नुहोस्। जुन ठाउँबाट तपाईँको भ्रष्टाचार भएको छ त्यहाँको नगरपालिकाको छोटे राजालाई समाउनुहोस्, सोध्नुहोस् कहाँ गयो पैसा भनेर। होइन भने मुलुक बच्दैन। हेर्नुहोस्, मुलुक बच्नलाई एकजुट बनाऊ। मैले तपाईँलाई गाली गरेर केही हुँदैन, हजुरले मलाई गाली गरेर केही हुँदैन, मैले आएर टेलिभिजनमा कराएर केही पनि ख्याच्नेवाला छैन। जनतालाई चेतना गराइन्छ, बास त्यति हो। फोहोर सफा गर्नु छ भने फोहोर भएको ठाउँभित्र गएर सफा गर्नुपर्छ। यसको मतलब सडकमा आउनुपर्छ। धेरै मान्छेले भन्लान् ज्ञानेन्द्र शाही चुनाव लड, पार्टी खोल। यो सिस्टम र पद्धति अनुसार यदि मैले पार्टी खोलेँ र यो प्रणाली अनुसार मैले तपाईँको यो देशको हितमा काम गरेँ, अर्थात् मैले गएर तपाईँको काम गरेँ, यो प्रणाली जुन अनुसार मैले तपाईँको देशको प्रधानमन्त्री भएँ भने मभन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन। किनभने मैले केही पनि काम गर्न सक्दैन, मेरा हात खुट्टा बाँधिएका हुन्छन्, हरेक ठाउँमा मलाई भ्रष्टाचारीहरूले तपाईँको च्यालेन्ज गरेका हुन्छन्। त्यही भएर निर्वाचन प्रणाली सुधारौँ अनि मात्र काम हुन्छ, अनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले मात्र काम हुन्छ। अनि धेरैले भन्लान् भ्रष्टाचारको विरोध गर्ने राजनीतिक मुद्दा उठाइस् भन्लान्। भ्रष्टाचारको विरोध गर्नलाई एउटा खरदारलाई पक्रेर कालो मोसो दलेर मात्र भ्रष्टाचार कहिल्यै पनि अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य हुन्छ भने यो सिस्टमबाटै उखालेर फाल्नुपर्छ, मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। सबैभन्दा ठुला भ्रष्टाचारी सिस्टमेटिक रूपमा हुन्छ, त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ। जो 9 खर्ब रुपैयाँ त्यो नीतिगत भ्रष्टाचार हो। जो 6 खर्ब रुपैयाँ तपाईँको अहिले आएर बेरुजो छ त्यो नीतिगत भ्रष्टाचार हो। जसले नीति मिलाएर लटकाको लटकाइ छ त्यो भ्रष्टाचार हो।
त्यो भ्रष्टाचारको अन्त्य गर्नलाई यो सिस्टमको जुन जुन यो सिस्टम पद्धति छ, गणतन्त्र ठिक छ, संविधान ठिक छ, तर संविधान र गणतन्त्रभित्रका हरेक बुँदा चेन्ज गर्नुपर्छ र यिनीहरूलाई कानुनी कारबाही गरेपछि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। आज अख्तियारमा मुद्दा हालेर एउटा खरदार पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन, एउटा स्टिङ अपरेसन गरेर एउटा सुब्बालाई पक्राउ गरेर देशको भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य हुनलाई यो सिस्टममा बसेका यी सिस्टमका जरो उखेलेर फाल्नुपर्छ, मात्र भ्रष्टाचार हुन्छ। एनसेलको 152 अर्ब के हो त्यो? भ्रष्टाचार नभएर के बाबा रामदेवको लड्डु हो? त्यो भ्रष्टाचारको अन्त्य गर्नलाई यो सिस्टमभित्र बसेका न्याय प्रणालीभित्र बसेका, यो तपाईँको सिस्टमभित्र बसेका मान्छेका विरुद्धमा लड्नलाई यो शासन सत्ता र यो पद्धतिका विरुद्धमा एकजुट भएपछि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। होइन भने खरदारलाई पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन साथी हो। त्यही भएर म आग्रह गर्छु, म धेरै बोलिनँ। चितवनमा आउँदैछु, चितवनमा आउनुहोस्। चितवनमा म तपाईँको 11 गते आउँदैछु। चितवनमा भएको व्यथितिका विरुद्धमा एकजुट बनाऊ। र जाँदा जाँदै म एउटा कुरा भन्छु, कृपया सबै नागरिकहरू पोजिटिभ बनिदिनुहोस्, सबै नागरिक पोजिटिभ बनिदिनुहोस्। तपाईँ सबैको भविष्य धरापमा छ। दुई चारजना दलालहरूको ठेकेदारहरूको मात्र तपाईँको दलालका ठेकेदारहरूको भविष्य मात्र यो देशमा बन्ला, तपाईँको भविष्य बन्ला, तर तपाईँका दलालहरूका छोराछोरीको भविष्य यो देशमा बन्दैन। अहिले जसरी तपाईँको देशमा अर्थतन्त्र र लुटतन्त्र मचिएको छ, म आग्रह गर्छु तपाईँकै सङ्गठनभित्र, तपाईँकै भविष्यभित्र तपाईँको भविष्य छैन। अब मुलुक बने पो भविष्य बन्छ, मुलुक बनेन भने कहाँबाट भविष्य बन्छ? त्यो भएर आग्रह गर्छु, एकजुट बन्नुहोस्। तपाईँले मलाई गाली गरेर मैले तपाईँलाई गाली गरेर हुनेवाला केही पनि छैन। मुलुक बनाउने बाटोमा एकजुट बनाऊ र व्यक्तिगत कटाक्ष कम गरौँ। र अर्को कुरा मैले तपाईँलाई प्रष्टै रूपमा के भन्छु भने, जो ममाथि आक्रमण गर्न आउने साथीहरू हो, 2 वर्षदेखि 3 वर्ष पछाडि म तिमीहरूलाई भेटु, तिमीहरूलाई तिम्रै नेताले लात्तीले हानेर सडकमा निकाल्नेछन्, किनभने तिमीहरूको भविष्य छैन। हिजो हाम्रा बाउबाजेको भविष्य पनि यिनीहरूले बिगारे, आज हाम्रो भविष्य बिगार्दैछन्, भोलि मेरा छोराछोरीको भविष्य पनि बिगार्छन्। 80 लाख युवा विदेशमा त्यत्तिकै गएका होइनन्। कोही सुखले विदेश जाने होइन, दुःखले विदेश गएका हुन्। ती 80 लाख मान्छेलाई यो देशमा ल्याएर काम गराएर यही देशमा उन्नति र प्रगति गर्ने वातावरणमा लागौँ। हामी 10 देखि 12 वर्ष काम गरौँ, हामी मिलेर जाउँ, सबै कुरा सम्भव हुन्छ। हेर्नुहोस्, तर हामी मिल्दैनौँ, हामी तपाईँको त्यही पछाडि दौडिन्छौँ भने आज दुई चोटका मासु खाएर केही हुँदैन साथीहरू। आज शरीरमा तागत भएर केही हुँदैन, यो शरीरको तागत एक दिन जान्छ। दुई चोटका मासु आज खाएर बेलुका जान्छ र मुलुक बन्दैन। मुलुक बनेन भने व्यक्ति बन्दैन, कहिल्यै पनि मुलुक नबन्दाखेरि व्यक्ति बन्न सक्दैन। त्यही भएर आग्रह छ, सुध्रिनुहोस् र सही बाटोमा आउनुहोस्। अब म अरू केही भनिनँ। विभिन्न क्षेत्रका मान्छेहरू हुन्छ, कृपया विभिन्न समाजसेवी हुनुहुन्छ, कृपया फोहोर सफा गर्ने हो भने फोहोर भएको ठाउँमा आउनुपर्छ, सडकमा, विभिन्न ठाउँमा। घर बसेर चिच्याएर मात्रै फोहोर सफा गर्न सकिँदैन। त्यही भएर आग्रह गर्छु, यसको पद्धति, यसको सिस्टम र भ्रष्टाचार अन्त्य गर्ने हो भने भ्रष्टाचारीका जरा उखेल्नुपर्छ। जरा उखेल्नलाई यिनीहरूलाई पत्तेचोत गर्नै पर्छ, होइन भने दुईजना खड्दार पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन, झन् भ्रष्टाचार मौलाउँछ। त्यही भएर आग्रह गर्छु, एकजुट बनाउँ र राष्ट्र निर्माणमा अगाडि बढौँ र देशका लागि एकजुट बनाउँ। हामीले आफ्नो कर्तव्य पुरा गरौँ, अधिकार मात्र नमागौँ। प्लिज, अधिकार मागेर मात्र केही हुनेवाला छैन, कर्तव्य पुरा गरौँ। र जाँदा जाँदै भन्छु म, गोकुल बास्कोटाले आज 12 अर्ब होइन 12 रुपियाँ मात्र भ्रष्टाचार गरेको भएपछि मलाई कारवाही गर भन्नुभएछ। अख्तियारको आयुक्तलाई फेर्नुहोस् गोकुल बास्कोटाज्यू, 12 होइन 12 रुपियाँ होइन अर्ब भ्रष्टाचार गरेको म प्रुफ गराएर देखाउँछु। लोकसेवा आयोगबाट नियुक्त गर्नुहोस् अख्तियारको प्रमुखलाई, स्वतन्त्र छानबिन गर्नुहोस्। नेपालका प्रत्येक नागरिकका अगाडि बसेर ती फाइल छानबिन गरौँ न, कति भ्रष्टाचार भएको छ हामी निकाल्छौँ। हावा र हुइयाका तालमा नबोल्नुहोस्। तपाईँले कति भ्रष्टाचार गरेका छ भन्ने कुरा त हाम्रो नेपाल टेलिभिजनको पत्रकार राजु थापा दाईले बोल्दाखेरि नै थाहा भइसक्यो नि, अनि त्यसखेरि त पछि थाहा भइहाल्छ। त्यही भएर झुट नबोलौँ, झुटको खेती नगरौँ र जनतालाई भ्रममा नगरौँ। अख्तियारको प्रमुख फेर्नुहोस्, तपाईँका झोला बोकेका न्यायाधीशहरू फेर्नुहोस् अदालत फेर्नुहोस्, पुलिस प्रशासनका तपाईँका क्याडेट कार्यकर्ता जो जो पुलिस भएका छन् तिनलाई फेर्नुहोस्। हामी तपाईँलाई 2 दिनमा भ्रष्टाचारी प्रुभ गराएर देखाउँछौँ। हस्, धन्यवाद। अब चितवनमा 11 गते आउँदैछौँ। तपाईँ सम्पूर्ण नागरिकहरू एकजुट बनिदिनु होला, मेरो यही आग्रह छ। हस्, धन्यवाद।